जुन दिन तपाईँले फेसबुकमा लेखेर तपाईँका भाइहरूलाई सिंहदरबार जलाउनेहरूलाई पानी बाँड्न जान पठाउनु भयो, त्यस दिनदेखि तपाईँका गीत सङ्गीत हेर्न छोडिदिएँ। अब तपाईँ गीत सङ्गीतै गर्छु भन्नुभएको छ, तपाईँलाई यो आरोप छ कि तपाईँले भाइहरूलाई पैसै दिएर सिंहदरबार जलाउनेहरूलाई पानी बाँड्न पठाउनु भयो, यसमा तपाईँको जवाफ के हो?
होइन, यो त जेनजी आन्दोलनलाई तपाईँ हामीले कसरी हेर्ने भन्ने दृष्टिकोणको कुरा हो होइन। जस्तो जेनजी आन्दोलनमा मलाई एकजनाले के भन्नु, समानुपातिकमा नाम आएपछि मैले एकजना दलित अधिकार कर्मीसँग भेटेँ होइन। अनि नाम आयो, के काम गर्न सकिन्छ, मलाई तपाईँहरूले त्यो एउटा आफ्नो प्रतिनिधिको रूपमा देख्नुहुन्छ कि देख्नुहुन्न होइन, म त्यो क्लस्टरको एउटा फाइदा उठाइरहेको छु होइन, अवसरवादी कहलिएको छु, अवसर एक किसिमले अवसरै लिइरहेको छु होइन, मैले काम गर्न सक्छु कि सक्दिनँ होला भनेर मैले दुई तिनजना दलित अधिकार कर्मीहरूलाई सोधेँ होइन।
हो नि, हो,
अनि सर्वप्रथम त तपाईँलाई यो अहिलेको निर्वाचनमा होइन सांसद हुने लोभ पालेर जानु अगाडि चाहिँ तपाईँको यो निर्वाचन किन भइरहेको छ, यो निर्वाचन हुनुका के पृष्ठभूमिमा भइरहेको छ, किन आवश्यकता भइरहेको छ, त्यसमा तपाईँको भूमिका छ कि छैन भनेर हामीले छलफल गऱ्यौँ।
के पृष्ठभूमिमा भइरहेछ?
तपाईँले एउटा स्ट्याटस चाहिँ लेख्नु भएको रहेछ, आफ्नो भाइहरूलाई पठाउनु भएको रहेछ। त्यो भनेको के हो भने जेनजी आन्दोलनमा तपाईँको मोरल सपोर्ट चाहिँ रहेछ, अथवा यो परिवर्तनमा चाहिँ तपाईँहरूको गीत सँगसँगै तपाईँको कहीँ न कहीँ परिवर्तन हुन जरुरी छ भन्ने थियो। अनि मलाई फेरि ठ्याक्क तपाईँले अघि भने जस्तै केही महिना अगाडि म एउटा औपचारिक कार्यक्रममा गएर तत्कालीन प्रधानमन्त्रीको बारेमा बोल्दाखेरि यो त पहिलाकै एउटा होइन राजनीतिक उसको चाहिँ मान्छे रहेछ, यो त झोले रहेछ भन्ने ट्याग पनि लगाइरहेको। अनि मान्छेले यो होइन भन्न खोजेको उहाँहरूले त्यो पृष्ठभूमि भन्नुभयो होइन, त्यो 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 चाहिँ मेरो के थियो भने परिवर्तन जरुरी छ, भ्रष्टाचार विरुद्धको आन्दोलन जरुरी छ, अब एउटा राजनीतिक प्र्याक्टिस फेर्न जरुरी छ भन्ने मेरो मोरल सपोर्ट थियो।
मेरो अलि अलि तल थियो त्यो प्रश्न।
तपाईँ हामी भावनात्मक मान्छे, साहित्यिक मान्छे, अघि बिम्बहरू प्रयोग गर्न मन पराउने मान्छे, त्यो मेरो भाइहरू मार्फत उनीहरू जान पनि गए, पानी पनि बाँडे पहिलो दिन होइन, ज्यान जोगाएर भागे बिचरा।
सिंहदरबार जलाउनेहरूलाई पानी बाँड्न पठाउनु भयो।
अब तपाईँ हाम्रो चाहिँ यदि त्यो जेनजी आन्दोलनलाई सिंहदरबार जलाउने आन्दोलन मात्रै भन्नेको दृष्टिकोणमा चाहिँ त्यो कुरा सत्य हो,
ओके, अर्को कसैले के लेख्नु भएको छ भने प्रकाश सर मान्छे स्वभावले लोभी हुन्छ, सांसद बनाउने आश्वासन दिएपछि तपाईँ पनि राजनीतिमा हात हाल्नु हुँदैन थियो कि जस्तो लाग्छ। एउटा कलाकार जो चर्चाको शिखरमा छ उसलाई साथमा हिँडाउन पाए त्यसको समुदाय सहित धेरैतिरबाट आफ्नो पक्षमा जनमत बनाउन सकिन्छ। रविहरू यसबारे राम्ररी जान्दथे, समग्रमा भन्दा तपाईँलाई उनीहरूले प्रयोग गरे, यस्तो लाग्छ?
मलाई लाग्दैन।
किनभने प्रकाश सपुत चाहिँ उसको करियरको एउटा यस्तो उचाइमा थियो, प्रकाश सपुत गएर बोलिदिँदा, प्रकाश सपुतको गीत गाइदिँदा या प्रकाश सपुतले म पनि उम्मेदवार छु भनिदिँदा रासोपाले ठुलो मत कलेक्सन गर्यो, तर अन्तमा तपाईँलाई त मुसाको छोरा मुसा बनाइदियो।
मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई मेरो अहिले चाहिँ अब यो कुराहरू चाहिँ हामीले 2-3 वर्षपछि चाहिँ कोट्याउन किन मिल्छ भने चाहिँ हाम्रो जस्तो म त अहिले प्रयोग यदि भएको हो भने पनि भन्न होइन, अब हामीले चाहिँ हामीले पनि भोग्नुपर्छ र हामीले पनि मैले त्यतिखेर चाहिँ ओहो यार प्रयोग भइयो भन्ने अनुभूति चाहिँ मैले अहिले गर्दिनँ क्या।
उनीहरूले काम गर्न सकेनन् भने त यसको दोष तपाईँले पनि बोक्नुपर्छ। ओके,
मैले अब यसलाई सकाइहालौँ, यसलाई मैले 2-3 वर्षपछि 2-3 वर्ष हेरौँ होइन, उनीहरूले समुदायप्रति काम गर्न सकेनन्, उनीहरूले मैले मेरो जे इन्टेन्सनले मैले अहिले रासपालाई घन्टीलाई भोट मागेर हिँडेँ त्यो सपना पुरा भएन, त्यो चाहना पुरा भएन, उनीहरूको आफ्नै बाचा पुरा भएन भने चाहिँ बल्ल मैले कस्तो यार प्रयोग होइन हो दुरुपयोग हो हो हो।
त्यति बेला त तपाईँले माफी माग्नुपर्छ ती मतदातासँग, तपाईँका फ्यानसँग।
त्यतिखेर चाहिँ खुलेरै दर्शकसँग आफ्नो फ्यानहरूसँग माफी माग्ने, मतदातासँग माफी माग्ने र यिनीहरूलाई पनि भन्ने म सरी, म दुरुपयोग भएँ भनेर त्यतिखेर भन्ने हो। अहिले त मलाई I'm so proud, हेर्नु मलाई चाहिँ यो यात्रामा सहभागी भएकोमा।
विषय नगर्चीहरू हिजो पनि छुट्थे, आज पनि छुट्छन् र भोलि पनि छुटाइन्छन्, समेटिँदैन जस्तो लाग्छ। एकीकरणको समय मात्र फेरिएको पात्र आज पनि उस्तै छन्। प्रकाश सपुत आधुनिक समयका विषय नगर्ची हुन्, इतिहास हार्नेको लेखिँदैन।
म नगएको हो, तर तपाईँले धन्यवाद दिनुपर्छ कि म त अहिले जति पनि राजनीतिक दलहरू छन्, इभन चाहिँ भनौँ न यो हाम्रो संविधान कति सुन्दर रहेछ, हाम्रो संविधान कति स्ट्रङ रहेछ भन्ने देखिएको पनि छ होइन। म छुटेँ, तर जति पनि त्यो क्लस्टरबाट जानुपर्ने हो, जति डिजर्भ गर्ने हो, जस्तो रासपाको मत धेरै आएको भएर होइन, रासपाको यो लहर चलेको भएर संसदमा अहिले दलितहरूको सङ्ख्या थोरै बढेको छ नि त होइन, 8 जना बढेको छ नि त।
छ
इभन म त हर्क साम्पाङ पनि आभारी छु।
प्रतिशत त उस्तै हुन्छ,
हुन्छ हुन्छ, प्रतिशत त उही छ, त्यो संविधानले नै त्यति व्यवस्था गरेको छ, तर अलि बढ्यो नि त, सङ्ख्या छ होइन, सङ्ख्या त बढ्यो नि त होइन।
सङ्ख्या चाहिँ बढ्यो, हेड चाहिँ बढ्यो।
रिमा विश्वकर्माजीहरू जानुभएको छ, महिलाहरू जानुभएको छ।
तर उहाँहरूप्रति मेरो सम्मान छ।
जस्तो म नगएको भनेर चाहिँ
खगेन्द्र सुनार जाँदा या प्रकाश सपुत जाँदा, प्रकाश चन्द्र परियार जाँदा या रिमा विश्वकर्मा जाँदा
होइन, यो समाजको यो यस्तो छ कि सर, समाजको दृष्टिकोण नै यो विरोधाभास छ क्या।
त्यो भुइँ तहका हाम्रा ती दलित दाजुभाइको भावना चाहिँ जान्छ कि जाँदैन?
जस्तो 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 हिजो म समानुपातिक उम्मेदवार भइरहँदाखेरि चाहिँ पनि समाजलाई के समस्या भयो भने यो तरमारा, यो अवसरवादी भन्ने भयो होइन। अब म नजाँदाखेरि पनि फेरि सायद अरू जानुभएकोहरूको बारेमा मान्छेलाई थाहै छैन, राम्रो मान्छे पो जानुभएको छ कि म होइन, अझै राम्रो मान्छेहरू जानुभएको छ, अझै अनुभवी मान्छेहरू जानुभएको छ, अझै दलितको मुद्दामा काम गर्ने मान्छेहरू जानुभएको छ, बरु उहाँहरूलाई यो गरौँ। जस्तो म नजानुमा होइन, जति जे जे डिजर्भ गर्ने, जस्तो संविधानले जे जतिजना व्यवस्था गरेको छ, जति प्रतिशत व्यवस्था गरेको छ, त्यतिजना त जानुभएको छ नि त।
अब जो जान्छ उसले बोल्नु पर्यो, उसले बोक्नु पर्यो।
म नगएको, म नगएर दुरुपयोग भएको भन्ने चाहिँ होइन। तर यो भन्दै गर्दाखेरि नेपाल विषय नखर्चीहरू नभएका भन्ने चाहिँ होइनन् होइन। अहिलेसम्मको राजनीतिक अभ्यासमा त्यस्ता प्रयोगहरू हाम्रा थुप्रै दलित नेताहरू भएका छन्, जो पार्टीमा भएर पनि निर्णायक भूमिकामा भएर पनि आफ्नो समुदायका निम्ति खुलेर बोल्न नसक्ने, निर्णय गर्न नसक्ने, उभिन नसक्ने होइन, पक्ष लिएर कानुनको पक्षमा लिएर विभेदका घटनाहरूमा चाहिँ आफ्नो स्ट्यान्ड लिएर बस्न नसक्ने, पार्टीमा थर्काउन नसक्ने, प्रश्न गर्न नसक्ने, त्यस्तो अभ्यास चाहिँ विषय नखर्चीहरू नभएका होइनन् होइन, थिए, छन् होइन। तर अब आशा गरौँ, मैले भने नि, अब त हामी त अहिले त यो नयाँ शक्तिलाई आशा गर्ने, हेर्ने होइन छौँ
तर फेरि पनि विषयनगरचीहरू चाहिँदा प्रयोग हुने र उनीहरू माग्ने या दिँदा पाउने र अरू कोही तथाकथित कुलीन वर्गको मान्छे, त्यो त रासोमा पनि त्यही भयो नि।
होइन। यस्तो रासोपासम्म अहिलेसम्मको यसलाई फेरि के तरिकाले हेर्नुपर्छ भने, जस्तो राज्यले कतिको चाहिँ अहिलेसम्मको संविधान व्यवस्था आए पनि होइन, अहिलेसम्म चाहिँ कति दलितहरू त्यो लिडरसिप गर्न सक्ने क्षमताका छन् त, कतिले पढ्न पाएका छन् त, कतिले राम्रो जनशक्तिहरू उत्पादन भएका छन् त, कति डाक्टर भएका छन्, पाइलट भएका छन्, नेतृत्वमा पुग्न सक्ने कति भएका छन् होइन। आज पनि पक्कै रवि लामिछानेहरू नै पुग्ने हो नेतृत्वमा, किनभने हिजोको पृष्ठभूमिले, हिजोको त त्यो पहिलादेखि नै राज्यले त त्यो समुदायलाई होइन प्रोत्साहन गर्दै आइरहेको छ नि त। अहिले जति पनि नेतृत्वमा पुगिरहेका छन् तिनीहरूको जनसङ्ख्याका हिसाबले पनि, तिनीहरूले हिजो राज्यले दिएको तिनीहरूलाई सेवा सुविधाका हिसाबले पनि, राज्यले तिनीहरूलाई गरेको पोषणको हिसाबले पनि अभियसली तिनीहरू अगाडि छन्। र म आशा गर्न चाहन्छु कि हाम्रो पुस्ताले त्यही काम गर्ने हो। अब आउँदाखेरि होइन, हामी किन एउटा समानुपातिक एउटा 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 दुईवटा कसैले दिएर भाग दिएर मात्रै हुने नेता किन हुने? सम्भवतः भोलि समग्र एउटा साझा मुद्दा लिएर उठ्ने एउटा नेतृत्व आउन सक्छ, भोलि न प्रधानमन्त्रीको क्यान्डिडेट एउटा कुनै दलित आउन सक्छ। त्यसका निमित्त नै सम्भवतः यो संविधानमा टेकेर अब काम गर्दै जाने हो, अब उत्पादन गर्दै जाने हो, जनशक्ति सपना देखाउने हो अब चाहिँ
ओके, तपाईँले यसो भन्दै गर्दा मेरो मनमा बारम्बार उठ्ने र मैले धेरै पटक सोधेको प्रश्न पनि छ, काठमाडौँको बालुवाटार या ललितपुरको सानेपा या जावलाखेल क्षेत्रमा बस्ने या काम गर्ने या जन्मिएको एउटा प्रकाश विश्वकर्मा र जुम्लाको एउटा गाउँमा खेती गरिरहने कृष्णप्रसाद देवकोटा, यी दुईटा मध्ये को दलित हो?
होइन। दलित त दुवै हुन्, दलित त दुवै हुन्। हिजोको जुन संविधानको ऊ अनुसार चाहिँ जातीय रूपमा उपेक्षित उत्पीडित दलित समुदाय भनेर एउटा आन्दोलनको लागि एउटा नाम दिएको दलित त दुवै हो होइन। त्यसलाई चाहिँ वर्गीय हो होइन, दलित त यस्तो, यसलाई चाहिँ यस्तो दलित भनेको त एउटा समुदाय हो नि त होइन।
तर भोगाइकै हिसाबले त त्यो कृष्णप्रसाद देवकोटा चाहिँ दलित होइन र?
जस्तो त्यो अब अहिले चाहिँ दलित भन्ने कि नभन्ने भन्ने विषयमा यस्तै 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 विषयले यो, त्यही भएर यो दलित आन्दोलन चाहिँ मैले दलित अधिकार कर्मीहरूले हेरिरहनु भएको छ भने प्लिज अब चाहिँ तपाईँहरू होइन, अब यो नयाँ सरकारसँग कोर्डिनेट गरेर हुन्छ कि के हुन्छ, एटलिस्ट अबको पुस्ताले यदि दलित आन्दोलन सकेसम्म आवाजै उठाउन नपरोस् यो विषयमा।
हो, यो पनि अर्को डिस्कसन छ।
मेरो छोरीहरूले, म त घरमा छोरीलाई लिडर भनेर बोलाउँछु, हेर्नु होइन, नामै बोलाउँदा ए लिडर कम भन्छु होइन।
लिडर,
म सपना छ कि मेरो छोरी भुल्यान यो देशको चाहिँ फर्स्ट दलित प्राइम मिनिस्टर बनोस् भन्ने छ होइन। अब म त्यसरी अहिलेदेखि नै मेरो मानसिकता चाहिँ त्यस्ता हो होइन।
first Dalit prime minister, first ladies पनि भएन, फर्स्ट लेडिज प्राइम मिनिस्टर भइहाल्नु भयो।
अब त्यो सम्मको लागि हामीले काम गर्ने हो भइसक्यो होइन, त्यो त्यसरी काम गर्ने हो भन्न खोजेँ कि जस्तो जनसङ्ख्याको हिसाबले हिजो हामीले राज्यबाट पाएको उसको हिसाबले त अब बिस्तारै बिस्तारै बल्ल बल्ल बालुवाटारको छेउमा घर बनाउन सक्ने दलित भर्खर भएको तपाईँले भनेअनुसार त्यसलाई सोध्नुहोस् त कहिले बनाएको भन्दा अस्ति 4 वर्ष भयो भने होला कि होइन, कति नै होलान् र त्यसरी वर्गीय रूपमा।
होइन, मैले त यो पनि बिम्ब नै प्रयोग गरेको।
सो समुदायका हिसाबले चाहिँ तपाईँले भने जस्तो दलित नै हो होइन। जति नै सुब्रान्त म टाइ लाएर बसे पनि म समुदायका हिसाबले दलित समुदाय हो, मैले भनिहालेँ नि। त्यो रोल के अरे चाहिँ कहाँ भन्नुभयो, जुम्लाको एउटा विश्वकर्माले दलित विभेद भोगिरहँदा मलाई पनि दुःख छ होइन। तर त्यसमा चाहिँ तपाईँले भने जस्तो वर्गीय विभेद जुम्लाको कुनै एउटा बाहुनले चाहिँ औषधि सिटामोल खान नपाउँदा पनि मलाई उत्तिकै दुःख छ क्या, दुख्न चाहिँ त्यो हो।
ओके, तपाईँले हस् बाँकी छ,
तर मैले त्यो सकाइहालेँ, मैले त्यो दलित आन्दोलन दलित आन्दोलनकर्मीहरूलाई चाहिँ अब चाहिँ एउटा दलित आन्दोलनको एउटा मोडालिटी चाहिँ बनाउन जरुरी छ, होइन? कसरी अब के हो हाम्रो बुझाइ, हाम्रो सांस्कृतिक आन्दोलन हो कि होइन, अब हामीले चाहिँ राज्यप्रति अधिकारको कुरा मात्रै हो कि हाम्रो क्षमता अभिवृद्धिको हो कि वर्गीय रूपमा अगाडि बढ्ने भन्ने हो कि होइन, यो एउटा खालको मोडालिटी भयो भने काम गर्न सजिलो हुन्छ। म त्यहाँ गएको भए काम गर्ने सोचेको थिएँ।